गतिशीलता, गरिमालाई पुष्टि गर्छ। र अर्को कुरा कृष्ण कर्माचार्यज्यूले भन्नुभयो, हाम्रो भक्तपुर चासो टोलको चासो अजिमा चण्डेश्वरी र बनेपाको चण्डेश्वरीसित केही तादात्म्य छ, केही नभनौँ विशेष सम्बन्ध छ। यो कुरा अहिले भर्खरै उहाँले भन्नुभएको जुन एउटा मौखिक इतिहास, त्यसले पनि पुष्टि गर्छ। र उहाँले जुन लिच्छवी राजा भनेर भन्नुभयो, त्यो लिच्छवी राजा भन्ने बित्तिकै म इतिहासको विद्यार्थी, मलाई भक्तपुरलाई नेपाल मण्डलको राजधानी नगर बनाउने एकजना साह्रै महत्त्वपूर्ण, नेपालले भक्तपुरले त अझ विशेष रूपमा मान्नुपर्ने एकजना राजा आनन्ददेव हो। विक्रमको 13औं शताब्दीको प्रथम चरणतिर उनी राजा भए। 20 वर्ष उनले शासन गरे। 20 वर्षको उनको त्यो शासनकालमा उनले भक्तपुरलाई नेपाल मण्डलको राजधानी नगरको रूपमा स्थापित गरे। उनी भ्वन्त बनेपाली कहलिएका थिए। राजा आनन्ददेवहरू उनीहरू बनेपाली थिए, भ्वन्त बनेपाली, बनेपातिरकै थिए। त्यसकारण आदरणीय कृष्ण कर्माचार्यज्यूले भन्नुभएको त्यो मौखिक इतिहासमा सत्यताको अंश छ। र उनै आनन्ददेवले भक्तपुरलाई राजधानी नगरको रूपमा स्थापना गरेपछि र राजदरबार पनि उनले यहीँ स्थापना गरे। चण्डेश्वरी आनन्ददेवका इष्टदेवता नै थिए, त्यसकारण आफ्नो इष्टदेवता जहाँ छ त्यहीँ दरबार बनाए, त्यहीँ चण्डेश्वरीलाई पनि प्रतिष्ठा गरे। हाम्रो यो जुन यहाँ चण्डेश्वरी माजु छ, यो चण्डेश्वरी धार्मिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिले पनि अति महत्त्वपूर्ण छ। धेरै कमलाई थाहा छ। मेरो आफ्नो अध्ययन अनुसन्धानबाट के देखिन आएको छ त भन्दाखेरि, जे प्रमाण छ, प्राप्त प्रमाणहरूको आधारमा के देखिन आएको छ त भन्दाखेरि, चण्डेश्वरी यहाँ स्थापना भएपछि यही परिसरमा आनन्ददेवले एउटा राजदरबार पनि बनाए। त्यो राजदरबारको नाम थियो त्रिपुर राजदरबार, त्रिपुर राजकुल। तपाईँहरूले गोपाल राज वंशावली जयस्थिति मल्लको समयमा सम्पादन गरिएको गोपाल राज वंशावली, म त त्यो गोपाल राज वंशावलीलाई नेपालको इतिहास विषयको पहिलो पुस्तक भन्छु, किनभने त्यसमा धेरै महत्त्वपूर्ण कुराहरू छ। र गोपाल राज वंशावलीमा यो त्रिपुरको उल्लेख आएको छ, अनि चनिगलको उल्लेख आएको छ, अनि त्यस्तै गरिकन हाम्रो रणजित मल्लको त्यही चासुखेल टोलको उसमा त्रिपुरकोक्षको उल्लेख पनि आएको छ। र यी प्रमाणहरूबाट के देखिन्छ भने त्रिपुरकोचे, त्रिपुरिया क्वाठचे, त्रिपुर राजदरबारको किल्ला भनेको त्यो क्वाचे टोल त अहिले पनि यहीँ छ। त्यसकारण त्यति बेला भक्तपुरलाई तिनवटा जुन ठाउँमा धार्मिक केन्द्रबिन्दु छ, जस्तो यहाँ नगरमा हाम्रो चण्डेश्वरी माजु छ, त्यस्तै गरिकन माथि तत्पाल टोलको कुरा ल्याउनु भयो उहाँले, त्यहाँ वाने लागेको छ बान्दिम स्थान, त्यस्तै गरिकन शिवगल स्थान। भक्तपुरलाई प्रशासनिक दृष्टिकोणले चनिगल स्थान, शिवगल स्थान र बान्दिम स्थान गरेर तिनवटा मुख्य प्रशासनिक क्षेत्रमा विभाजित गरियो, धार्मिक सांस्कृतिक दृष्टिकोणले पनि। त्यसमध्ये सबभन्दा हृदयस्थलमा मुख्य भनेको चनिगल।
चनिगल किन भन्यो त भन्दाखेरि हाम्रो चण्डेश्वरी माजु प्रतिष्ठापित भएको इलाका भएको हुनाले चनिगल, गलको अर्थ अलिकति गहिरो ठाउँको पनि छ, अलिक भौगोलिक रूपले पनि हामीहरूले हेऱ्यौँ भने हाम्रो चासुकी अलिकति तल गहिरो गएको छ। त्यसकारण चनिगल, यो चनिगलमा हाम्रो चण्डेश्वरी माता पनि यहीँ छ र यही चण्डेश्वरी माताको इलाकामा त्रिपुर राजदरबार पनि छ। त्रिपुर राजदरबार सहितको चण्डेश्वरी पनि भएको हुनाले यो एरिया समग्र रूपमा चाहिँ चनिगल भनेर कहलिएको थियो। हामी अहिले पनि भूमि सम्बन्धी तमसो ताडपत्रहरू घर घरमा होलान्, त्यसमा यो प्रकाशित पनि छ, राष्ट्रिय अभिलेखालयले पनि प्रकाशित गरेको छ। त्यसमा चनिगल स्थान, बान्दिमा स्थान, शिवगल स्थान भन्ने कुराको चाहिँ उल्लेख आउँछ। र त्यति बेला आनन्ददेवले राजधानी किन यहाँ सारे त, किन यहाँ यो चण्डेश्वरी माजुलाई प्रतिष्ठा गरे त भने त्यति बेलाको युग आक्रमण प्रत्याक्रमणको युग थियो। लिच्छवी कालमा जस्तो राजनैतिक शान्ति स्थिरता मध्यकालमा रहेन। त्यो युगमा एक त केन्द्रमा आएको राजनैतिक कमजोरी, केन्द्र भनेको हाम्रो यो नेपाल मण्डल, काठमाडौँ उपत्यका, अनि त्यति बेला नै नेपाल तिनवटा राजनैतिक रूपले तीन टुक्रामा विभक्त हुन पुगेको थियो। उता सिन्जालाई राजधानी बनाएर खडा भएको खस राज्य, नागराजले खस राज्य कहलिएको थियो भने यता नान्यदेवले सिमरनगढलाई राजधानी बनाएर अर्को एउटा शक्तिशाली राज्य खडा गर्यो, खस, माफ गर्नुहोला, डोय राज्य, तिरहुत राज्य। हाम्रो नेपाल मण्डलको नेवारजनले चाहिँ त्यति बेला धेरै दुःख दिइरहने भएको हुनाले उनीहरूलाई डोय डोय भनेर चाहिँ भन्थे। जस्तो खस खैँचा भनेर हामी भन्छौँ नि, खस र यी डोयहरूले लगातार भने जस्तै हाम्रो यहाँ भक्तपुरमा आक्रमण गरे। त्यसैले त्यो आक्रमणबाट बचाउन पनि एउटा सुरक्षित स्थानमा राजधानी सार्न आवश्यक भइसकेको थियो। र पूर्व मध्यकालमा जुन राजधानी यहाँ सर्यो, पूर्व मध्यकालको पहिलो दरबार त्रिपुर राजदरबार थियो। त्यही त्रिपुर राजदरबार स्थापना गर्ने राजा आनन्ददेवका इष्टदेवता चण्डेश्वरी हुन्। र चण्डेश्वरी यस दृष्टिकोणले पनि भक्तपुरका उच्चतम देवताहरू, जस्तो अहिलेको भक्तपुर राजदरबार उस बखतमा युथु निमङ नामको राजदरबारले प्रसिद्ध थियो। जस्तो त्रिपुर राजदरबारको इलाका मलाई लाग्छ अहिलेको लापादेगदेखि यतातिरको लापादेग, क्वाछे, हाम्रो यो चासुक्यो, टिबुक्छे, सुकुलढोका, गोलमडी र त्यसपछिको पूर्वतर्फसम्म फैलिएर गएको देखिएको छ।